घर टहरा भत्काइएका छन्, मानिसहरू खुला आकाश मुनि पुगेका छन्, बालबालिकाको शिक्षा अवरुद्ध भएको छ र वृद्ध वृद्धाहरू फेरि अनिश्चितताको चक्रमा फँसेका छन्। यी दृश्य केवल घटनाक्रम मात्र होइनन्, राज्य र नागरिक बीचको सम्बन्धको प्रतिबिम्ब पनि हुन्। राज्यको धर्म केवल कानुन लागू गर्नु होइन, नागरिकको गरिमा र सुरक्षा सुनिश्चित गर्नु पनि हो। कानुन तब मात्र न्यायपूर्ण हुन्छ जब त्यसले कमजोरलाई संरक्षण गर्छ। अझ लोककल्याणकारी राज्यको वकालत गर्ने सत्ता सञ्चालकले सोच्नुपर्ने भनेकै पिँधमा रहेका नागरिकका बारेमा हो। आजको समस्या केवल अवैध बस्तीको होइन, दीर्घकालीन सहरी योजनाको अभावको पनि हो। यदि राज्यले समयमै सुलभ आवास, व्यवस्थित बसोबास र रोजगारीका अवसरहरू सृजना गरेको भए यति ठूलो जनसङ्ख्या जोखिमयुक्त क्षेत्रमा बस्न बाध्य हुने नै थिएनन्। राज्यको डोजर आतंकले तर्सिएर दुईजनाले ज्यान फाल्नुपर्ने थिएन। आफ्नो हठ पुष्टि गर्नकै लागि होला ती दुईजनाबारे सरकार अहिलेसम्म बोलेको पनि छैन। अथवा शक्तिशाली सरकारलाई पनि आखिर जवाफदेहितासँग डर लागेको हुन सक्छ। जवाफ दिन साँच्चै कठिन छ।